गर्नु तरी उठ्टिनु के भयो तँलाई?
धिताउँदा यार कसै चेली जति कुरा निमान्ने तिमीले आफै कुरा अरे म लाग्यो हट।
झाँगरी ढेकी बा तेरा बा रिसाइबाट गया उठिन। झाँगरी के भयो बा? उठ भित्र खानु बा उठ।
नि खानु म खानु यही रोटोले साग यही बस्छु।
ए तसो भए मैले थाहा पाएँ मेरो सानो त फुटानी। तसो भए त छाउकी बिहा छ देखि। उठ, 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 हिँड, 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 मेरा यसलाई जुन बस छाउकी छुन्यो तेरो बा भरानी मान्छ।
के भयो? के लल्ला चाहिँ?
धितक्दा तुम भरानी मान्छ उनले यहाँ आएपछि यसरी छाउकी खुर्कुटी बस्नु हो भई।
ओ बा धितो त आइन मेरो चार फुटाली उलो भराइ जसो मान्छ। अब के त ए गोठले त सिधो गोठ।
हाई बुने एक बार यसो नहेर्दा देखि भयो औ बाहिरका मान्छे के भनन् न।
अब के यहाँ हुने नि म भराइ मान्छ त लैजा गोठ।
के पनि झाँगरी तैँले?
स्कुल जान्छु मेरो।
देवता गाईबाट पैसा मात्र खाउन मान्दा छौ कि क्या हो?
अबदेखि मुरल अब अस्पताल ल्याउनु सबैलाई देउता निकाल्दियो। पहिला अस्पताल लैजाए, अब चाहिँ देउता गाडी रोटीको नि।
हेर धामबाबु अहिले बुझ्यो, धामबाबुले अहिले बुझियो, तपाईँ अङ्कल आन्टी तुम बुझिएल ऊ बिचारीको भविष्य छ। अहिले उनले पढ्न नि पाएपछि उनका कति कुराहरू छुट्यो हुन्, पढाइमा उनको चाहिँ विकास, पढाइमा ऊ पछाडि रुने हो, उनको अन्य सर्वाङ्गीण विकास नै हुने हो। तै विकासका लागि तिमीले चाहिँ नमाई उसलाई सहयोग गर्दो हो, यो बेलामा उनको बढी हेरचाह गर्दो हो, उसलाई सहयोग गर्दो हो। नि बुझ्या भयो तति तुम पन्जाब जाना नौकरी अद्दा भन्ना छौ, के नौकरी अद्दा के पन्जाब जाना, देश विदेश खाया मान्छे मुलाई के भन्ना भन्ना छौ। देश विदेश खाया मान्छे तसै हुन्छन्, जानी केही जान्ने मान्छे हुन् देश विदेश खाया भन्ने जान्ने मान्छेलाई भन्ना छन्, तसा नजान्ने मान्छेलाई भन्ना छन्। तपाईँ अब नमाई बुझिएल, तुम्हारी चेली एगली चेली काहीँ सर्पले टोकिदियो ज्यान गयो, कुन्नी बलात्कार गरिदियो इज्जत गयो, चेली गई, तति बर्बाद हुन्छ। सुनिएल बेली बेली पोहोर मैले सुन्या हुँ, मोहन साईले पत्रिकामा चाहिँ धेरै यस्ता छुवाछुत सम्बन्धी घटनाहरू चाहिँ लेखेका छन्, रेडियोबाट प्रसारण गराउँछन्। तति सुन्दा सुन्दै तति अद्दा अद्दै नुमाई जान्ना नि भयो।
भन्न त होले बाबु, मैले भने जस्तो भने भए त मेरी एकली छोरी थिए, नत्र लगाउँथे स्कुल।
अब हो बाबु तिमीले ठिकै भने, अब तिमीले भने कुरा लागु अद्दु पडलो। अब तिमीले हमारा त्यो घुइटामी घाम पारिदिया ध्यान बाबु, अब तिमीले भने कुरा मान्नु ल पड्यो, गाउँ घर आएर सम्झाउनु पर्यो यहाँ।
साँच्चै धामबाउ पनि सहमत हो?
सहमत हो, सहमत हो म पनि।
ए त्यसो भए आन्टीको के विचार छ भई?
मेरो पनि त्यही विचार छ बाबु।
ए त्यसो भए सबै मैले भने मान्ने हो पि?
मान्यो।
त्यसो भए म जे जे भन्नु छु त्यही त्यही भनौँ पि।
हजुर मास्टर बाबु।
आजदेखि
आजदेखि
हामी सबै यो समाजका नराम्रा त्रुटियुक्त परम्परा छुवाछुत लगायतका कुनै पनि सामाजिक समस्यालाई
हामी सबै यो समाजका नराम्रा त्रुटियुक्त परम्परा छुवाछुत लगायतका कुनै पनि सामाजिक समस्यालाई
त्याग गर्नेछौँ।
त्याग गर्नेछौँ।
साथै हामी सबै एकत्रित भई
साथै हामी सबै एकत्रित भई
असल समतामूलक र सुन्दर समाजको निर्माण गर्न अग्रसर हुनेछौँ।
असल समतामूलक र सुन्दर समाजको निर्माण गर्न अग्रसर हुनेछौँ।
टुरा भए बालबच्चा छाउगोठमा बसी हटाइदेऊ छाउपडी प्रथा लागौँ कम्मर कसी। छाउपडी गोठामा बस्या उतै महिला मर्द्या, महिला मान्छे गोठमै मर्द्या धर्मले के गर्द्या? कुन धर्मले भनेको छ छाउ गोठामा बस्या महिला गोठमा राख्ने पुरुष कानुनमा फस्या। महिलालाई घरमा राख्नु गोठमा जन राख्या, महिला मान्छे जननी हुन् दुःख जनदिया। आमाहरू घरमै बस्नु बच्चा सँगै राख्नु छाउ गोठामा बस्न।
छाउ हुँदा छोरीलाई एक्लै गोठमा राखी गाउँ अनि समाजका प्यारा भन्छन् आमा बुवा। आफ्नै छोरीलाई दुर्व्यवहार गर्ने हतियारा भन्छन् आमा बुवा। गोठमा सुतेर ज्यान गएसी हो आफ्नी एक्ली छोरीको राति गोठमा सुतेर सर्पले टोकेर ज्यान गएसी अदालतमा बयान दिँदाखेरि आफ्नै छोरीको ज्यान मारा भन्छन् आमा बुवा। छाउ हुँदा छोरीलाई एक्लै गोठमा राखी गाउँ अनि समाजका प्यारा भन्छन् आमा बुवा। आफ्नै छोरीलाई दुर्व्यवहार गर्ने हतियारा भन्छन् आमा बुवा। धन्यवाद।
चाहिँ छाउपडीको कारणले चाहिँ मृत्यु हुँदाखेरि उसको जेठाजु अहिले चाहिँ जेलमा हुनुहुन्छ। सुन्नु भएको?